ब्रस गर्दैन, ब्रस गर्न अल्छी गर्छ, त्यस्ता मान्छेहरू मेरो बेस्ट फ्रेन्ड हुन्। अनि जसले खाना खानुभन्दा अगाडि, खाना खाइसके पछि अनि टोयलेट गएर आएपछि हात धुँदैन, त्यस्ता मान्छेहरूलाई म एकदमै माया गर्छु। चाहे त्यो मान्छे सानो होस्, चाहे ठुलो होस्। तपाईहरू मध्येमा कोही फोहोरी हुनुहुन्छ? हुनुहुन्छ? यी गर्नुहोस् त, यी गर्नुहोस् त।
गर्नु भएन, बोरिङ हुन्छ।
तपाईँले हात धुनुभयो? खै देखाउनुहोस् त। छैन, फोहोरी हुनुहुन्छ। म तपाईहरू जस्तै फोहोरी मान्छेहरूलाई एकदमै माया गर्छु। म त्यो फोहोरी मान्छेको शरीरभित्र पस्छु अनि त्यसको शरीरलाई कमजोर बनाउँछु। अनि डायरिया, टाइफाइड जस्ता रोगहरू लगाउँछु। तपाईहरूलाई एउटा कुरा थाहा छ? यहाँ फोहोरी मान्छेहरू छन्। म त सुँघेरै थाहा पाउँछु। एकैछिन पर्खनुस् है, म त्यो फोहोरी मान्छेको शरीरभित्र पस्छु। जहाँ फोहोर त्यहाँ ब्याक्टेरिया।
म फर्स्ट, म फर्स्ट, म फर्स्ट, म फर्स्ट।
ओइ, तिमीहरूलाई थाहा छ, मेरो अङ्कलले विदेशबाट कति धेरै चक्लेट ल्याउनु भएको छ यहाँ। चक्लेट कस्तो मिठो छ, कस्तो
के छ है?
ओए, मलाई पनि दे न तेरो चक्लेट।
ओइ ओइ, म त तेरो मिल्ने छ कि मलाई ले न, मलाई।
नदे, नदे।
मलाई पनि दिनु त। अस्ति होमवर्क सार्न दिएको थिइस् र मलाई। ओहो।
कस्तो छुच्ची छ। हामी योसँग न, हामी उयोसँग। मलाई चाहिँ दे ल। दिएन भाइ। मैले पनि तँलाई पहिला पहिला यति धेरै खानेकुराहरू दिएको थिइनँ है।
मलाई थाहा नै छैन त।
अँ, अस्ति नै दिएको होइन? कस्तो है, मलाई नि दिएन तेरो अङ्कलले विदेशबाट पठाएको चक्लेट।
ए,
बोल्दिनँ ल, तिनीहरूबाटै गएर बस्छु ल।
मात्रै ल।
मिसले यो खोलमा समात ल।
ल कतिको लियो भाइ, कतिको लियो?
यहाँ पनि छ। कस्तो मिठो छ के खानु।
त्यो दिएन, यो त
खोलमा
Good morning. Good morning. Important कुरो। Good morning. खै
Good morning miss.
ल बस्नुहोस् बस्नुहोस् बस्नुहोस्। जानुहोस् न, यहाँनिर आउनुहोस्। ल, ओहो, अनि कति धेरै हुनुहुँदो रहेछ त आज त।
मिस
आमा। ए हो, ल तेरा ल बस्नुहोस्, thank you. ल ओहो, आज त कति धेरै नयाँ नयाँ विद्यार्थी हुनुहुँदो रहेछ त, नयाँ नयाँ साथीहरू लिएर आउनु भएछ त आज त। ल हेर, हजुरको नाम के हो छान भाइ? भन्नुहोस् न, नाम के हो? नभन्ने के हो रे ठुलो स्वरले? आहा, सुशान्त राई, कति राम्रो नि। अनि हजुरको?
है
हजुर आफिया, वा कति राम्रो नेम, नयाँ नयाँ साथीहरू हुनुहुँदो रहेछ। ल ठिक छ, अब नयाँ नयाँ साथीहरू सँगसँगै नयाँ नयाँ वर्षमा हामी नयाँ नयाँ कुरा सिक्ने है त आज।
हस् मिस, हस्।
आज चाहिँ मैले तपाईँहरूको लागि ब्रस गर्दाखेरि के फाइदा हुन्छ अनि ब्रस नगर्दा के बेफाइदा हुन्छ अनि ब्रस गर्ने तरिका सिकाउँछु है त आज।
हस्।
भोलि चारटा चक्लेट दिन्छु।
डेनिस, हिजो किन नआउनु भएको?
मिस पेट दुखेर
अनि अहिले ठिक भयो?
अहिले ठिक भयो।
ल हल्ला नगरिकन बस्नुहोस् है।
मिस, मिस, अघि कि यसले कि फोहोर हातले चक्लेट खायो अनि त्यो हात यसरी लुगामै पुछ्यो, म त सबै सुनाइदिएँ।
हजुर हो डेनिस,
हो है, है, है।
रियाले भनेको साँचो हो। यहाँ हेर्नुहोस्,
ओ
हेर्नुहोस्, हामीले चक्लेट खाँदा मात्र होइन, हामीले अन्य खानेकुरा खानुभन्दा अगाडि पनि मजाले सफा पानीले हात धुनुपर्छ। अनि झन् टोइलेट गएर आएपछि त नि साबुन पानी लगाएर हात मिची मिची धुनुपर्छ। अनि अर्को इम्पोर्टेन्ट कुरो, अनि बल्ल हाम्रो जीवन स्वस्थ हुन्छ, बुझ्नुभयो?
बुझ्यो।
ल हजुर,
मिस, यो डेनिसले त नि टिफिन खानुभन्दा अगाडि हात पनि धुँदैन वे।
हो हो, अनि है मिस, अनि यसले टोयलेट गएर पनि हात धुँदैन। अबदेखि हात धुने गर्ला डेनिस।
चुप लाग तमिस हो र।
ल डेनिस बस्नुहोस्। अनि साथीले ठिकै त भन्नुभएको छ नि। अब तपाईँले टिफिन खानुभन्दा अगाडि हात धुनु भएन भने अनि टोइलेट गएर आएपछि हात धुनु भएन भने तपाईँको हातमा ब्याक्टेरिया हुन्छ, फोहोर ब्याक्टेरिया बसेको हुन्छ। अनि तपाईँले अब त्यो हात नधोइकन खाँदाखेरि त टिफिन खाँदा त्यही हातले खानुहुन्छ, खानुहुन्छ कि खानुहुन्न? हो, अनि त्यो ब्याक्टेरिया हाम्रो मुखभित्र छिर्छ। अनि मुखभित्र छिरेपछि हामीलाई डायरिया, टाइफाइड जस्ता रोगहरू लाग्छ। अनि त्यो रोगको समयमै उपचार भएन भने नि हाम्रो ज्यानै जान सक्छ, बुझ्नुभयो त? किन हाँस्नु भएको तपाईँहरू?
ओ यो हाँसेर यो यो
साथीहरूलाई के जोक सुनाउनु भएको? अनि किन हाँस्नु भएको? कि मैले पढाएको बुझ्नु भएन?
बुझ्न त बुझ्यो, तर मिस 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 है मिस, मैले आजसम्म त्यो ब्याक्टेरिया मेरो शरीरमा छिरेको देखेकै छैन भाइ।
अनि के त?
हाय हाय हाय।
मैले पनि देखाएको छैन वे।
मैले पनि देखाएको छैन।
अनि यहाँ सुन्नुहोस् न त, कसरी देख्नुहुन्छ क्या तपाईँले ब्याक्टेरियालाई? अब ब्याक्टेरिया त हामीले देख्न नसकिने यत्रो सानो हुन्छ,
मिस, सानो भन्नाले कत्रो हो?
सानो हुन्छ क्या।
मिस, यो रिया जत्रो यत्रो छ पुचुर्के।
हजुर
होइन होइन मिस मिस कमिला जत्रो हो।
होइन, कमिलालाई त तपाईँहरूले आँखाले देख्नुहुन्छ है, तर त्यो ब्याक्टेरियालाई त हामीले आँखाले पनि देख्न सक्दैनौँ क्या, सानो हुन्छ।
आँखाले पनि देख्न नसक्ने।
मिस, अनि यो फ्याक्टेरिया भने के हो?
हजुर,
होइन मिस।
ब्याक्टेरिया होइन, ब्याक्टेरिया हो के।
ओ
ल म ल तपाईँहरूलाई अब म भन्छु है, अनि म सँगसँगै पछि पछि भन्नु है त, तपाईँहरू सबैजनाले पनि भन्ने है त म सँगसँगै है। ल, B A C T E R I A, bacteria. हो,
मिस, यो फोहोरमा पाइन्छ हो?
हो।
फोहोरमा पाइन्छ अरे।
ल ल ठिक छ। अब यहाँ सुन्नुहोस् है, यसको बारेमा म तपाईँहरूलाई पछि पढाउँछु है। आज चाहिँ नि ब्रस गर्दाखेरि के फाइदा हुन्छ, ब्रस नगर्दा के बेफाइदा हुन्छ, अनि ब्रस गर्ने तरिका सिकाउँछु ल। ल सबैजनाले ज्ञानी भएर हेर्नुहोस् है। यो के हो?
मिस मलाई घचेडियो।
होइन मिस, म यसरी बसिरहेको छु अघिदेखि हो।
से सरी, साथीलाई सरी भन्नु छिटो, दुइटै हातले।
It's okay.
ल अब हल्ला नगर्नु। यहाँ हेर्नुहोस् त, अनि यो के हो?
सानो बरस।
मिस, बरस भन्नु फेरि बरस।
बरस होइन के डेनिस, ब्रस भन्नु न।
ब्रस।
हो ल, अनि तपाईँहरूलाई थाहा छ है हामीले ब्रस कसरी गर्नुपर्छ भनेर?
मलाई थाहा छ।
मलाई थाहा छ, मलाई थाहा छ।
ल ल भन्नु भन्नु भन्नु।
मिस, ब्रस नि यसरी गर्नुपर्छ।
हजुर।
किन हाँसेको? यसरी गर्नुपर्छ।
होइन होइन, यसरी होइन। मिस मिस मिस, ब्रस नि यसरी गर्नुपर्छ है।
त्यसरी पनि होइन हो, तपाईँहरूले यस्तै गर्नुहुन्छ भनेर आज हामीले चाहिँ स्कुलबाट हाम्रो डेन्टिस्ट आन्टीलाई बोलाएका छौँ है। उहाँ चाहिँ आउनुहोस्।
अनि डक्टर आउनुभयो है।
अब उहाँले चाहिँ तपाईँहरूलाई कसरी ब्रस गर्ने भनेर सिकाउनुहुन्छ। हल्ला नगर्ने है, कसैले पनि हल्ला नगर्ने है।
आज हामी ब्रस गर्ने तरिका सिक्छौँ है।
ल। ज्ञानी भयो।
ब्रस गर्ने तरिका दुईवटा हुन्छ, एउटा 12 वर्ष मुनिको बच्चाहरूले गर्ने, एउटा ठुलो मान्छेहरूले गर्ने है। पहिला सुरुमा हामीले सानो बच्चाहरूलाई गरेर सिकाउँछौँ, सिक्नुहोस् है सबैले।
सबैले हेर्नु है।
र यो ब्रस टक्क तिनवटा दाँतको बिचमा राखेर सर्कलिङ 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 गर्ने, बुझ्नुभयो?
बुझेँ मैले।
त्यसपछि
घुमाउने भन्नुभयो।
सर्कलिङ गर्ने, घुमाउने, राउन्ड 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 गर्ने, बुझ्नुभयो?
बुझ्यो।
त्यसपछि यो दाँत बिचमा रहेको फोहोरहरू हुन्छ नि, त्यसलाई तल झार्ने, बुझ्नुभयो? त्यसपछि फेरि यो ब्रसले क्याप्चर गर्ने एरियालाई फेरि सर्कलिङ गर्दै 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 तल झार्ने, यसै गरी गरी अर्को कुनासम्म पुग्ने, बुझ्नुभयो? त्यसपछि हाम्रो भित्रको भागहरूमा नि त्यस्तै गर्दै, अघि हामीले बाहिर चाहिँ तल झारेको थियौँ हो कि होइन? अब यसलाई चाहिँ माथि निकाल्ने फोहोरहरू, त्यसै गरी अर्को कुनामा पनि जाने, बुझ्नुभयो? माथिको भागलाई पनि त्यही तरिका अपनाउने, बुझ्नुभयो कि भएन?
बुझ्यो।
अब हामी ठुलो मान्छेहरूलाई गर्ने तरिका गर्ने, बुझ्नुभयो? ठुलो मान्छेहरूको त गिजामा पनि ब्याक्टेरियाहरू घुसेर बसेको हुन्छ हो कि होइन? हो, त्यही कारणले हामीले गिजालाई टच गरेर तिनवटा दाँतको बिचमा ब्रसले भाइब्रेट गर्ने।
हल्ला नगर्नुहोस्, यता हेर्नुहोस्।
कतिचोटि गर्ने?
3।
होइन, भाइब्रेट गर्दाखेरि कम्तीमा 8 देखि 10 चोटिसम्म भाइब्रेट गर्ने, बुझ्यो?
8देखि 10 चोटि।
हो, त्यसपछि त्यो भाइब्रेट गरिसकेपछि यहाँका फोहोरहरूलाई तल झार्ने, त्यही तरिकाले अर्को उसमा दाँतमा फेरि भाइब्रेट गर्दै जाने, फेरि तल झार्ने, यही तरिका अर्को कुनासम्म अपनाउने, बुझ्नुभयो? बुझ्यो डेनिस?
बुझ्यो।
कोसिसले नि बुझ्यो?
मैले त बुझेँ।
टाउको मात्रै हल्लाएको होला, टाउको मात्रै हल्ला होला तिमीले।
हजुर? नबुझेको, यसरी घुमा घुमै गर्नुपर्छ अरे।
त्यो त सानो बच्चालाई हो नि त डेनिस, ठुलो बच्चालाई कसरी गर्ने? बुझेन है। ठुलो बच्चालाई चाहिँ कसरी गर्ने थाहा छ? गिजामा पनि छुने गरेर ब्रसले टच गर्ने, त्यसपछि भाइब्रेट मजाले गर्ने 8 देखि 10 चोटिसम्म, बुझ्यो? अनि त्यहाँ बिचमा रहेको त्यो फोहोरहरूलाई तल झार्ने, बुझ्यो?
हस्, बुझ्यो।
बुझ्यो।
फेरि भन्नु पर्दैन नि।
पर्दैन मिस।
हो, त्यही तरिकाले हामीले फेरि यो भित्रभित्रका भागहरूलाई पनि भाइब्रेट गर्दै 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 बाहिर निकाल्नुपर्छ, बुझ्नुभयो? बुझ्यो?
बुझ्यो।
हामीले चाहिँ बुझ्यौँ, अरू साथीहरूले चाहिँ थाहा छैन।
साथीहरूले बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्नुभयो सबैजनाले?
हो, त्यो गरिसकेपछि हामीले 3 चोटिसम्म कुल्ला गर्ने पानीले, बुझ्नुभयो?
फोहोर पानीले कुल्ला गर्ने हो अनि गएर मामु बाबालाई सिकाउने हुन्छ।
मिस, अनि हाम्रो बुवा मम्मी त ठुलो हुन्छ नि, कसरी सिकाउनु
हजुर।
मेरो बाबा पनि ठुलो हुनुहुन्छ नि।
अनि?
अनि राम्रो ज्ञानको कुरा सिक्नलाई त अब ठुलो सानो भन्ने हुँदैन नि। अब तपाईँहरूले यहाँ स्कुलमा राम्रो राम्रो ज्ञानको कुरा सिक्नुहुन्छ, घरमा गएर आज गएर मम्मी बाबालाई भनी हेर्नु त, झन् मम्मी बाबाले त ओहो मेरा छोराछोरीले स्कुलमा कति राम्रो कुरा सिक्दो रहेछन्, कति ज्ञान गुणको कुरा सिक्दो रहेछन् भनेर झन् माया पो गर्नुहुन्छ त नि।
माया गर्छ नि हामीलाई।
माया गर्ने हो नि।
ओइ सुन्न, आज नि मैले नि ब्रस नै गरेको छैन।
मिस, मिस, यसले आज ब्रसै गरेको छैन रे, मलाई भनेको भर्खर।
हजुर।
हो, मैले पनि सुनेको।
यत्रो ब्रसको कुरा गर्यो। कोसिस हो, मलाई भनेको।
हो मिस, भर्खर भनेको।
कोसिस ब्रस गर्नु भएको छैन?
आज मात्रै गरेको छैन मिस,
ए अनि हिजो चाहिँ गर्नुभएको थियो?
हिजो पनि गरेको थिइनँ,
अझै
अनि अस्ति नि?
अस्ति पनि गरेको थिइनँ।
अनि ब्रस चाहिँ कहिले गर्नुहुन्छ त तपाईँ? ल
रोयो मिस, रोयो
कहिले पनि गरेको थिइनँ मिस।
ल
तर मैले ब्रस नगरे पनि मेरो त सेतो छ।
मिस, बनायो।
इम्पोर्टेन्ट कुरा यहाँ सुन्नु सबैजनाले ध्यान दिएर। अब तपाईँहरूले ब्रस गर्ने भनेको के सेतो दाँतको लागि मात्र हो त? होइन नि। ब्रस गर्ने भनेको त अघि डाक्टर आन्टीले भन्नुभएको थियो नि, हो हामीले जस्तो अघि तपाईँले चक्लेट खानुभयो है, टिफिन खानुहुन्छ, माम खानुहुन्छ है, त्यो खानेकुरा चाहिँ हाम्रो दाँतमा गएर अड्किन्छ। अनि त्यो अड्केको ठाउँबाट के हुन्छ? ब्याक्टेरिया जन्मन्छ। त्यो ब्याक्टेरिया जन्मेपछि के हुन्छ? हामीलाई दुःख दिन्छ कि दिँदैन? हामी दाँत दुख्यो मम्मी भन्छौँ कि भन्दैनौँ? भन्छौँ नि है। हो, हाम्रो दाँत दुख्छ। अनि हामी के भन्छौँ? अर्को किराले खायो पनि भन्छौँ है, हो कि होइन? हो। अनि बुझ्नुभयो त कि बुझ्नु भएन? हो, ल बस्नुहोस् कोसिस। ल अनि यति भन्दै रुन पर्छ त अघि?
अघि दाँत दुखेर रोएको मिस।
ल हेर,
अनि ब्रस नगरेपछि तेरो दाँत नदुखेर के खुट्टा दुख्छ त?
अँ भने है।
ल खोइ खोइ हेरौँ त, खोइ कसरी दुखेको छ हेरौँ। आ गर्नुहोस्, आ गर्नु न। ल हेर, 1 2 3 4। ल हेर्नुहोस् त, साथीको त ब्रस नगरेर 4वटा दाँत किराले खाएछ।
एउटा
किराले खा, ला ला ब्याक्टेरिया त मुखभित्र रहेछ कोसिसको।
ओ यो
ला उ नयाँ साथीहरूलाई देखाउनु त, आउनु न, आउनु न छिटो। ल हेर्नु है, यहाँ हेर्नुहोस् है साथी, आ गरिदिनुहोस् त, आ गर्नु, आ गर्नु न छिटो, आ गर्नु। ल हेर्नु है, यहाँ माथि हेर्नु है, 1 2 3 4वटा दाँत किराले खान्छ है, हो कि होइन? हो है। तपाईँको आ गरेर देखाइदिनुहोस् त, आ गर्नुहोस् त। ल हेर, ऊ साथीले डेली ब्रस गर्नु हुँदो रहेछ, उहाँको दाँतमा देख्नुभयो ब्याक्टेरिया छैन नि है? खै कसको अर्को खै? ल हेर्नु, ओहो ल हेर्नु, गुड। हजुरको नाम के हो अरे? आउनुहोस् त, बिर्सेँ मैले। अगाडि आउनुहोस् न, आउनुहोस् न यता, म तपाईँलाई कस्तो मजाले सिकाउँछु। यहाँ हेर्नु है, यहाँ हेर्नु त, साथीको दाँत हेर्नु त कस्तो राम्रो छ है।
कस्तो नराम्रो।
ल यता साथीहरूलाई देखाइदिनुहोस् त आ गरेर। ल हेर्नु, छ ब्याक्टेरिया छ त उहाँको दाँतभित्र? छैन है। उहाँले के गर्नुहुन्छ थाहा छ? के गर्नुहुन्छ भन्नुहोस् त? हो, उहाँले डेली ब्रस गर्नुहुन्छ अनि सफा पानीले हात धुनुहुन्छ, हो कि होइन? हो नि है। ल गुड, गएर बस्नुहोस्। बुझ्नुभयो त? तपाईँभन्दा सानोले हेर्नुहोस् त कस्तो मजाले ब्रस गर्नुहुन्छ। अलि हजुर पनि डेली ब्रस गर्ने है। ल बुझ्नुभयो है।
ओइ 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 सुन न, म पनि तेरो त्यो दाँत हेर्छु नि, किराले खाएको कि, मलाई देखा न, मलाई
देखाइदिनुहोस् न त कोसिस साथीलाई, अनि साथीले पनि त थाहा पाउनु पर्यो नि।
म हेर्छु कि। 1 2 3, तिनवटा दाँत किराले खाएको छ, तिनवटा।
मिलेन मिलेन, तिनवटा होइन चारवटा किराले खाएको नि।
कोसिस कोसिस, मलाई नि देखा न,
अँ तँ डक्टर हो र?
देखा न, हेर्छु नि।
ल आइज हेर, ल आइज, आइज छिटो।
आ गर त, आ गर्नु।
ए आ गर्नु।
एउटा 2.5वटा।
डाक्टर पनि म्याथमा फेल, म्याथमा फेल।
हो हो ए ए ए
ओइ कोसिस, मलाई पनि देखाइदे न।
तैँले मलाई अघि दिएको थिइस् त चकलेट।
भन्दैन।
ओइ देखा न तेरो पनि।
चल्दैन।
अनि मेरो दाँत दुखेको हो त, ब्रस नगरेर उसको दाँत दुख्छ अनि हिरो पल्टिन्छ।
ल ल ल भयो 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 भयो, बस्नुहोस् अब।
चक्लेट नदे ल।
ल भयो।
ओइ मलाई पनि धेरै चक्लेट दे.
ल यहाँ सुन्नुहोस् है। अनि अहिले दुखेको छ कि छैन दाँत तपाईँलाई?
अहिले त दुख्या छैन मिस, अहिले त मजा आइरहेछ।
मजा आइरहेछ रे मिस।
ल अब त तपाईँलाई थाहा भयो होला नि तपाईँको दाँत के कारणले दुखेको भनेर।
ब्रसले दाँत खाएर मिस।
होइन।
होइन बे, होइन बे, किराले दाँत खाएर।
होइन, त्यो पनि होइन कि मिस, किराले दाँत खाएर होइन कि ब्रस नगरेर हो।
खाने।
मलाई थाहा छैन कि क्या हो।
हो, हामीले के गरेन भने किराले खान्छ रे?
ब्रस गरेन भने।
हो। ल अब तपाईँहरूले सबैजनाले बुझ्नुभयो होला है, जसले राम्रोसँग हात धुनुहुन्छ सफा पानीले, जसले राम्रोसँग डेली ब्रस गर्नुहुन्छ, उहाँहरूको जीवन के हुन्छ? एकदमै स्वस्थ हुन्छ। अनि हाम्रो जीवन स्वस्थ भयो भने हामीलाई के रोग, त्यो कुनै रोगहरूले छुन्छ त? डाइरियाहरूले छुन्छ त? छुँदैन नि है। हाम्रो जीवन एकदमै हेल्दी हुन्छ, हो कि होइन? हो। अनि डेली स्कुल आउन पाइन्छ, नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ, हो कि होइन? हो नि है। अनि त्यसपछि हाम्रो जीवन स्वस्थ भयो भने के हुन्छ? ब्याक्टेरिया जस्ता शत्रु त त्यसै मर्छन्, हो कि होइन?
मर्छ रे।
हो। अनि त्यसपछि अनि अर्को एउटा इम्पोर्टेन्ट कुरो ल मलाई याद आयो अहिले चाहिँ है, तपाईँहरूलाई थाहा छ कि छैन, हामीले ब्रस कतिखेर गर्नुपर्छ ल भन्नु?
थाहा छ, थाहा छ।
ल भन्नुहोस् त।
होइन मिस, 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 चक्लेट खाएपछि।
होइन बे, होइन बे, अन्डा खाएपछि।
होइन होइन, बस्नुहोस् ल, होइन तपाईँहरूले भनेको मिलेन। नयाँ साथीहरूलाई थाहा छ कतिखेर गर्नुपर्छ?
मलाई थाहा छ, मलाई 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 थाहा छ, खाना खाएपछि।
भन्नुहोस् त। कसले भन्नुभयो त खाना खाएपछि भनेर?
मिलेन भाइ, मिलेन है।
किन मिलेन? मिल्यो नि झन्।
मिलेन, अन्डा खाएपछि।
हजुरलाई कसले सिकाउनु भएको? मामुले हो?
होइन, मैले त त्यत्तिकै हावा ताल्नु।
हावा मारे मिस, हावा मारे।
अनि हावा भने पनि साथीले ठिक एन्सर दिनुभएको छ। ऊ नयाँ साथीहरूले पनि कस्तो मिलाउनु भएको छ एन्सर।
मिल्यो मिस, मेरो मिल्यो।
कतिखेर ब्रस गर्नुपर्छ अरे भनिदिनुहोस् त। हो, खाना खाएपछि। हामीले खाना कतिखेर खान्छौँ?
बिहान बेलुका।
हो, गुड। ल बुझ्नुभयो होइन त अब चाहिँ? ल अब हजुर।
मिस, एउटा इम्पोर्टेन्ट कुरो।
मिस तपाईँलाई जिस्काएको, जिस्कायो।
जिस्काएको होइन बा, साँच्चैको इम्पोर्टेन्ट कुरो।
ल ल भन्नु भन्नु, के हो त्यस्तो इम्पोर्टेन्ट कुरो?
मिस, अबदेखि नि म पनि ब्रस गरेर स्वस्थ जीवन जिउँछु।
हजुर। ओ गुड।
मिस, अबदेखि म पनि स्वस्थ जीवन जिउँछु।
मिस, म पनि अबदेखि स्वस्थ जीवन जिउँछु।
मिस, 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 अबदेखि म पनि मिस खाना खाएपछि अनि खाना खानु अघि राम्ररी हात धुन्छु है, अनि टोयलेट गएर आएपछि राम्ररी हात धोएर स्वस्थ जीवन जिउँछु है।
गुड। ल अब हेर्नुहोस् त, साथीहरू त स्वस्थ जीवन जिउने रे, अनि हजुरहरूलाई चाहिँ स्वस्थ जीवन जिउन मन छ कि छैन? छ कि छैन? हो, हामीले चाहिँ यहाँ सुन्नुहोस् है, हामीले चाहिँ डेली ब्रस गर्ने अनि सफा पानीले हात धुने है, केही खाना खानुभन्दा अगाडि पनि मजाले सफा पानीले हात धोएर स्वस्थ जीवन जिउने हुन्छ।
हुन्छ।
ल अब यहाँ सुन्नुहोस् है त, म भन्छु, म सँगसँगै सबैजनाले भन्नु है त, सबैजनाले है। ल, म स्वस्थ जीवन जिउँछु। ल अब चाहिँ एकैचोटि भन्ने है त, म 1 2 3 काउन्ट गर्छु अनि सबैजनाले एकैचोटि भन्ने है त। ल 1 2 3।
यी स्वास्थ्य सम्बन्धी विभिन्न कक्षाहरू हामीले विद्यालयमा पनि लिइरहेका हुन्छौँ, तर हामी चाहिँ के गर्छौँ भने पुस्तक पढाउने, पुस्तकमा भएका कुराहरू घोकाउने। अब अहिले चाहिँ केही प्रविधिहरू पनि आएको हुनाले हामी युट्युबबाट डाउनलोड गरेका, कम्प्युटरमा तयार गरेका म्याटरहरूबाट पनि केही विद्यार्थीहरूलाई सिकाउँछौँ। तथापि यो नाटक सडक नाटककै रूपमा चाहिँ हामीले प्रस्तुत गर्न सम्भव पनि छैन विद्यालयमा। तपाईँले जुन यो नाटकीकरण गरेर देखाइदिनु हो, विद्यार्थीहरूमा छुट्टै इम्प्याक्ट पर्यो, प्रयोगात्मक भयो, यसले छुट्टै प्रभाव पार्छ। एकदम विद्यार्थीहरूले मनोरञ्जन पनि लिए। हामीले यही विषयलाई उनीहरूमा यति धारणा बसाउनको लागि 7 दिन कक्षा लिनु पर्थ्यो, तथापि पनि प्रभावकारी हुँदैन थियो भने यो 20-25 मिनटको नाटकमा विद्यार्थीहरूले जुन कुरा सिके त्यो चाहिँ अब उनीहरूको जीवनमा चिरस्थायी हुन्छ, उनीहरूले सधैँ सम्झने हुन्छ। त्यसरी चाहिँ प्रभावकारी छ।
त्यो स्वास्थ्य जीवनको बारेमा तपाईँहरूले नाटक गर्नुभएको रहेछ। यहाँसम्म आएर यस्तो राम्रो नाटक सिकाइदिनु भयो सबैजनालाई, त्यसको लागि धेरै धेरै धन्यवाद। यसबाट चाहिँ हामी फोहोरी हुनु हुँदैन अनि हामी सधैँ स्वस्थ रहनुपर्छ। खाना खाइसकेपछि बिहान बेलुकै ब्रस गर्ने, खाना खानु अगाडि हात धुने, त्यस टोइलेट गएपछि हात धुने, त्यसरी सफा रहनुपर्ने रहेछ।
हजुर, ब्याक्टेरिया चाहिँ अब विभिन्न कारणले लाग्छ होइन। अब हामीले केही अब खाना खानुभन्दा अगाडि हात नधोएको कारणले, खाना खानुभन्दा अगाडि हात नधुनाले होइन, अनि त्यसपछि शौचालय गएर होइन फर्किँदाखेरि हात नधुनाले, अनि टाइम टाइममा चाहिँ हात चाहिँ धोइराख्नुपर्छ अनि शरीर पनि स्वस्थ रहनुपर्छ।
यो त एकदमै राम्रो, किनभने सानो नानीहरूबाटै घर घरमा जाने हो होइन। अब एउटा स्कुल तपाईँहरूले रोज्नुभयो भने यो त 200 घरमा पुगिने सन्देश हो। हजुर, अनि हामीले अभ्यास पनि सानो नानीहरूदेखि नै गर्नुपर्ने हो। अब यो स्वस्थ जीवन अन्तर्गत चाहिँ बच्चाहरूले के कसरी सरसफाइमा, व्यक्तिगत सरसफाइमा ध्यान दिनुपर्छ भन्ने कुराहरू पनि यिनीहरूले चाहिँ यो रोल प्ले मार्फत एकदम क्लियरली बुझ्यो। हुन त उनीहरूले पढिरहेकै कुरा हो, हेरिरहेकै कुरा हो, तर यो ड्रामा मार्फत उनीहरूको दिमागभित्रसम्म पस्छ। हजुर, एकदम क्लियर हुन्छ।
विद्यार्थीहरूबाट नै यो ड्रामा गरेको हुनाले विभिन्न किसिमका विद्यार्थीहरूको एक्टिभिटिजहरू र क्लासमा यस्ता यस्ता किसिमका पनि विद्यार्थीहरू हुन्छन् र यसरी विद्यार्थीहरूबाट चाहिँ गर्दाखेरि सबै घर घरमा धेरै विद्यार्थीहरूको घर घरमा पुगिन्छन् र यो मेसेजहरू पुग्दाखेरि प्रत्येक घरहरूमा पनि यसरी सरसफाइहरू गरिनेछन् र सरसफाइबाट विद्यार्थीहरू या घरहरू र घरको साथसाथै समाज र जिल्ला नै स्वस्थ हुन्छन् भन्ने मैले आशा चाहिँ गरेको छु।
हाम्रो Oxford University Clinical Research Unit Patan Academic Health Science अन्तर्गत पर्छ। जस्तो हामीले चाहिँ यहाँ जस्तो यो नाटकको कुरा गर्नुपर्दाखेरि चाहिँ स्वस्थ जीवन चाहिँ कस्तो खालके भन्दाखेरि हामीले जति पनि कामहरू, जति पनि रिसर्चहरू चाहिँ यो हामीले गरेको छ पाटन हस्पिटलबाट, तर यो चाहिँ खालि किताबमा सीमित अथवा पब्लिकेसनमा सीमित मात्रै भएको कारणले यो चाहिँ त्यसको अब्जेक्टिभ के हो त, हामीले किन चाहिँ यो रिसर्च गरिरहेछौँ। जस्तो फर इक्जाम्पलको लागि भन्नुहुन्छ भने हामीले जस्तो पानीमा गरिरहेको थियौँ होइन, त्यसबाट चाहिँ हामीले ढुङ्गे धाराहरूको पानीमा चाहिँ यस्तो कीटाणुहरू छ जस्तो चाहिँ टाइफोइडहरू हुनसक्छ भन्ने थाहा पायौँ। तर थाहा हुँदा हुँदा पनि यो पब्लिकेसन भयो, धेरै पेपर्सहरू आयो, तर यो कुरा चाहिँ कम्युनिटीमा गएको छैन। सो त्यस्तै गरेर चाहिँ हामीले कम्युनिटीमा कसरी गर्ने भन्दाखेरि चाहिँ हामी नाटकको मार्फत अथवा कुनै पनि स्कुलसँग कुनै पनि अब आर्ट थिएटर अथवा प्रोग्रामहरू गरेर गर्छौँ। त्यस्तैको सिलसिलामा अहिले हामीले चाहिँ स्वच्छ जीवन भनेर साइन्स थिएटर भनेर लिएर आएको छौँ। एजुकेसन थिएटर इन नेपालको लाइक कोअर्डिनेट गरेर गर्दैछौँ होइन, जुन चाहिँ हामीले लगभग हामीले टार्गेट चाहिँ 6 सोजको टार्गेट गरेका छौँ।